इनरुवा र आसपासका बासिन्दाहरूको अन्तिम स्थायी घर अर्थात् शमशान स्थल स्वर्गद्वारी घाट। इनरुवा 4 को सुनसरी खोलामा निर्माणाधीन यो स्थानीयको लामो प्रयास र सहयोगपछि निर्माणको अन्तिम चरणमा पुगेको छ। आकर्षक र लोभलाग्दो संरचनामा निर्माण अघि बढेसँगै एक्लै आउन जो कोही डराउने यो शमशान घाट अहिले धार्मिक पर्यटकीय गन्तव्य बन्ने बाटोमा छ। घाटसँगै सन्त कवीरको सत्सङ्ग भवन निर्माण भएर धार्मिक क्रियाकलाप समेत सञ्चालन भइरहेको छ। अर्कोतर्फ गढीनाथ बाबाको मन्दिर निर्माण भएर वैश्य सम्प्रदायले आफ्नो कुल पूजा लगायतका धार्मिक गतिविधिहरू समेत गरिरहेका छन्। त्यस्तै पवित्र सुनसरी नदीको स्वच्छता कायम राख्न नमामि सुनसर नामबाट गङ्गा आरती, छठ पर्वसँगै परम्परागत मेलाहरू पनि लाग्दै आएका छन्।
सुनसरी खोलामा जुन अहिले बन्दै गरेको स्वर्गद्वारी घाटको निर्माण कार्य चाहिँ हाम्रो यो कार्य समितिको योजना अनुसार 75% चाहिँ हामीले सम्पन्न गरिसकेको अवस्था छ र यो घाटलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि एउटा शमशान घाट मात्रै नभएर भोलिका दिनमा गएर चाहिँ यसलाई हामी एउटा पर्यटकीय गन्तव्य स्थल पनि बनाउन गइरहेका छौँ र यसमा बन्ने मठ मन्दिरहरू पनि मन्दिर पनि त्यहाँ हामी निर्माण गर्न गइरहेका छौँ। साथसाथै त्यसकै साइडमा एउटा सुनसरी नमामी भनेर पनि अहिले भर्खरै त्यसको कार्य पनि हामीले सुरुवात त्यहाँ समिति गठन गरेर कार्य सुरुवात भइरहेको छ। त्यहाँ सुन्नमा आएको छ 28 गतेबाट स्वर्गद्वारी घाट लगायत सुनसरी खोलाको साफसफाइ अभियान पनि छ भन्ने कुरो चाहिँ मैले पत्रपत्रिकामा पढ्न पाएको छु र त्यसको साथसाथै त्यो साफसफाइ अभियान कार्यक्रमलाई पनि हामी सक्दो स्वर्गद्वारी घाट कार्य समितिले सहयोग गर्नेछ र स्वर्गद्वारी घाटलाई पनि अति नै सफा सुन्दर र हराभरा बनाउनेतर्फ हामी यो कार्य समिति लागि पर्ने नै छ। सुनसरी घाटको पूर्वपट्टि साइडमा कवीर मठ बनिसकेको छ। त्यस्तै सुनसरी दक्षिणपट्टि साइडमा सुनसरी नमामी भनेर त्यहाँ पनि आरतीहरू सुरु भइसकेको छ र त्यस्तै हाम्रो मन्दिर, हाम्रो स्वर्गद्वारी घाटमा पनि माथिबाट हामीले मन्दिरहरू के अरे मूर्तिहरू तयार गरिसकेको छौँ। त्यो मूर्तिहरू राख्न मात्रै बाँकी छ भने यस ठाउँलाई हामी छिटोभन्दा छिटो एउटा शमशान घाट मात्रै नभएर पर्यटकीय गन्तव्य स्थल पनि बनाउनेछौँ भन्ने कुरा यो मेरो म यही कुरो प्रतिबद्धता जाहेर गर्दछु।